नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। काठमाडौँको सडकमा खिचिएको एउटा नक्कली दुर्घटनाको भिडियोले नेपाल हुँदै भारतमा व्यापक भ्रम सिर्जना गरेको छ। भारतीय युवा मामला तथा खेल मन्त्रीले नेपालको त्यो नक्कली दुर्घटनाको भिडियो आफ्नो फेसबुकमा सेयर गर्दै घाइतेको उद्धार गर्न छाडेर भिडियो खिचेको भनेर पत्रकारिताको आत्मा मरेको भनेर टिप्पणी गरेका छन्। यही भिडियो नेपालमा पनि निकै भाइरल बनेको थियो। एक साता पहिले यो भिडियोको वास्तविकताबारे प्रहरीलाई केही थाहा थिएन। प्रहरी प्रवक्तालाई मैले भिडियोको वास्तविकताबारे सोधेको थिएँ। उनले भिडियोको वास्तविकता पत्ता लगाउन प्रहरी लागि परेको बताएका थिए। त्यही भिडियोले भारतमा पनि निकै भ्रम पैदा गरेपछि त्यो भिडियोको वास्तविकताबारे आजको कार्यक्रममा सुरुमा थोरै समय लिएर प्रश्न पारौँ र अन्य प्रसङ्गमा जाउँला। पहिले नेपाल र भारतमा भाइरल बनेको त्यो भिडियो अंश हेरौँ। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यसको वास्तविकताबारे एक साता पहिले नेपाल प्रहरीका प्रवक्ता एसएसपी कुबेर कडायतलाई फोन मार्फत बुझ्दा उनले भिडियोको वास्तविकता प्रहरीले पत्ता लगाउने क्रममा रहेको बताएका थिए। त्यति बेला यो भिडियो वास्तविक दुर्घटना हो वा कुनै सुटिङ वा मञ्चन गरिएको दृश्य हो भन्ने खुलेको थिएन, तर अहिले प्रहरीले यो भिडियो सुटिङको भएको बताएको छ। यो दृश्य काठमाडौँको अनामनगर क्षेत्रको रहेको र सुटिङ चल्दै गर्दा कसैले आफ्नो घरबाट यो दृश्य खिचेको प्रहरीले पुष्टि गरेको छ। सडक दुर्घटनामा घाइते भएर छटपटाएका व्यक्तिलाई उद्धार गर्नुको साटो रमिता हेर्ने र भिडियो खिच्ने गरेको भनेर मानवीयता हराएको संज्ञा दिँदै यो भिडियो निकै भाइरल बनेको छ। नेपालमा त भाइरल भयो नै, छिमेकी मुलुक भारतमा पनि त्यहाँका युवा तथा खेल मन्त्री किरेन रिजिजुले समेत पत्रकारले मद्दत गर्नुको साटो भिडियो खिचेको भन्दै फेसबुकमा यो भिडियो सेयर गरेर लेखेका छन्, पत्रकारिता की आत्मा की मौत, अर्थात् पत्रकारिताको आत्माको मृत्यु भनेर भारतका मन्त्रीले सेयर गरेपछि त्यहाँ यो भिडियो निकै चर्चित बनेको छ। उनको पोस्टमा पत्रकारिता र पत्रकारलाई सत्तो सराप गरेर गालीको वर्षा भएको छ। भारतमा ट्विटर प्रयोगकर्ताहरूले पनि यो भिडियो सेयर गरेर भिडियो खिच्ने र रमिता हेर्नेहरूमा मानवीयता नभएको भनेर व्यापक असन्तोष पोखिरहेका छन्। भारतमा भाइरल भएपछि त्यहाँको अल्ट न्युज नाम गरेको समाचार संस्थाले यसको वास्तविकताबारे समाचार नै बनाएको छ। फेक न्युजको बिगबिगी बढ्दै गएकोले भारतमा त्यस्ता गलत समाचारको तथ्य जाँच गर्ने अल्ट न्युज जस्ता संस्था र पत्रकारहरू सक्रिय छन्। अहिले नेपालमा पनि त्यस्ता गलत समाचार, तस्बिर र भिडियोबारे तथ्य जाँच गरेर वास्तविक सूचना जनतालाई दिने संस्था र पत्रकारहरू बिस्तारै सक्रिय हुँदैछन्। सामाजिक सञ्जालको व्यापक प्रभावका कारण असत्य खबरहरू पनि सत्य जस्तै गरेर फैलने र त्यसले भ्रम सिर्जना गर्ने समस्या डरलाग्दो गरी बढेको छ। यो विश्वव्यापी समस्या बनेको छ। सामाजिक सञ्जाल वा अनलाइनहरूमा भाइरल हुने तस्बिर, भिडियो र समाचार वास्तविक हो वा होइन भन्ने पक्का गरेर मात्र त्यसलाई सेयर गर्ने, आफ्नो त्यसअनुसारको धारणा बनाउने र लाइक वा कमेन्ट गर्ने गर्नुहोला। हामी दर्शकहरूलाई सचेत गर्न पनि चाहन्छौँ। नेपालमा फेक न्युज, भिडियो र तस्बिरले भ्रम पैदा गरेका यस्ता अनेकौं उदाहरणहरू छन्। त्यसैले विश्वासिलो समाचार माध्यमहरूमा आएका खबर हुन् या होइनन्, मूलधारका मिडियाहरूमा जस्तो कि पत्रपत्रिकाहरूमा, विश्वासयोग्य अनलाइनहरूमा, अनलाइन त अनलाइनको बाढी नै छ, त्यसमध्येमा पनि अलि विश्वास गर्न सकिने अनलाइनहरूका समाचार हेरेर, रेडियो टिभीमा त्यसबारेमा आएका समाचारहरू हेरेर त्यसलाई क्रस चेक गरेर, भेरिफाई गरेर मात्रै ती सूचनाको सत्यता बारेमा तपाईहरुले धारणा बनाउनुहोला। अन्टसन्ट अनलाइनहरूमा आएका वा कसैले सामाजिक सञ्जालमा सेयर गरेका समाचार, तस्बिर वा भिडियो सही हो वा होइन पहिले पक्का गर्नुहोला, नत्र भ्रम छर्नेहरूको शिकार तपाई हामी पनि बन्ने पक्का छ। दर्शकवृन्द, अब दुईवटा महत्त्वपूर्ण तर छोटकरीमा विवरण राखौँ। एउटा हो सांसद, सङ्घीय सांसदका लागि बनेको नयाँ नक्सा सहितको सुन चाँदी जडित नक्सा, एउटा नयाँ नक्सा सहितको सुन चाँदी जडित नयाँ लोगो, छातीमा टाँस्ने लोगो बिग्रिएर अर्को बनाउनु पर्ने स्थिति आएको छ। यो एउटा खबर। अनि अर्को हो नेपालको झन्डा जलाउनेहरूलाई प्रहरीले पक्राउ गरेको प्रसङ्गबारे छ। त्यसपछि आज मध्यरातबाट काठमाडौँमा निषेधाज्ञा जारी हुँदैछ। के के छन् थाहा पाउनै पर्ने नयाँ नियमहरू, त्यसको विस्तृत विवरण प्रस्तुत हुनेछ र कोरोनाले अत्याउँदै लगेको ग्राफबारे पनि आज विस्तृतमा चर्चा हुनेछ। बाढी बस्तीमा पसेर घरहरू बगाउँदा अछाममा 12 जनाको मृत्यु भएको छ। 12वटा शव भेटिएका छन्, 5वटा शव अझै हराइरहेका छन्। अछामको दर्दनाक अवस्था बयान गर्ने दृश्यसहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ। अर्को एउटा रिपोर्टमा प्रहरीका डिएसपीले नै कञ्चटमा पिस्तोल ताकेर ज्यान लिने धम्की दिएपछि व्यापारी विस्थापित हुनु परेको घटना पनि आजको कार्यक्रममा समावेश हुनेछ। सुरुमा सांसदको लोगो बारेको यो एउटा चर्चालाई जोडौँ। सांसदहरूले छातीमा लगाउने नयाँ लोगो बनेको थियो। त्यो नयाँ लोगोमा नेपालको नयाँ नक्सा अङ्कित थियो, तर त्यो नक्सा बिग्रिएको र डिजाइन पनि, लोगोको डिजाइन पनि पटक्कै नमिलेको भनेर निकै विरोध भएपछि त्यो रद्द गरेर अब अर्को लोगो बन्ने भएको छ। व्यापक आलोचना भएपछि संसद सचिवालयले लोगो बनाउने निकाय घरेलु कार्यालयलाई ती त्रुटिपूर्ण, ती बिग्रेका लोगोहरू फिर्ता गरेको छ। बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयले ती लोगोहरू बनाएको थियो। लोगो मिलेन भनेर उसैलाई फिर्ता गरिएको छ र नयाँ लोगो बनाएर ल्याउन संसद सचिवालयले निर्देशन दिएको छ। हिजो मङ्गलबार प्रतिनिधि सभाका सभामुख सहित बसेको संसद सचिवालय र घरेलु कार्यालयका अधिकारीहरूको बैठकले पुनः नयाँ लोगो बनाउने निर्णय गरेको। नयाँ लोगोमा लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नयाँ नक्सा अङ्कित गरिएको छ। त्यही नक्सा बिगारेर लोगो बनेको भन्दै व्यापक आलोचना भएको थियो। लोगोमा दुई लाल सुनको जलप र एक तोला सुनको भुइँको ब्याकग्राउन्ड चाहिँ जडित गरिएको छ। एउटा लोगो बनाउन 5527 रुपैयाँ खर्च भएको थियो। देशको पहिचान र मर्यादासँग जोडिएको यस्तो गम्भीर मामलामा पनि चरम लापरवाही गरिएको छ। त्यसमाथि राज्यको दोहोरो आर्थिक नोक्सानी हुने अवस्था आएको छ। अब म्युजिक भिडियो, जुन पछिल्लो समय एउटा म्युजिक भिडियो निकै चर्चामा छ, निकै विवादित बनेको थियो। त्यो म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झन्डा जलाइएको दृश्य छ। त्यो म्युजिक भिडियो बनाउनेहरू र राष्ट्रिय झन्डा जलाउने अभियोगमा संलग्नहरूलाई प्रहरीले पक्राउ गरेको छ। त्यसमध्येमा 6 जना पक्राउ गरेको भनेर सुरुमा प्रहरीले एउटा आफ्नो नेपाल प्रहरीको ट्विटर ह्यान्डलबाट सुरुमा आएको सूचनामा लेखिएको थियो। मिति 2077 5 महिना 1 गते मङ्गोल HOP official YouTube च्यानलबाट नेपाली राष्ट्रिय झन्डा जलाएको म्युजिक भिडियो अपलोड गरेको अभियोगमा हालसम्म 6 जनालाई पक्राउ गरिएको र निजहरू उप कानुन बमोजिम कारवाही गरिने बेहोरा जानकारीका लागि अनुरोध छ भनेर प्रहरीको सोही ट्विटर ह्यान्डलबाट फेरि एकैछिनमा पछि अपडेट भनेर थप जानकारी दियो। म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झन्डा जलाउने घटनाका मुख्य अभियुक्त ग्याल्जोम दोर्जे तामाङ सहित हालसम्म 9 जनालाई पक्राउ गरिएको छ भनेर प्रहरीले फेरि अपडेट आफ्नो ट्विटरमा समाचार दिएको छ। युट्युबमा त्यो भिडियो उप लाइकभन्दा कैयौँ गुणा बढी डिसलाइक छ भने झन्डा जलाउने कार्यको त्यहाँ व्यापक विरोध गर्दै कमेन्टहरू बर्सिएका छन्। Mongol hub official YouTube channel मार्फत सार्वजनिक देशद्रोही गीतको भिडियोमा नेपालको राष्ट्रिय झण्डा जलाइएको दृश्यलाई प्रस्तुत गरिएको थियो। त्यसमा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई अपराध महाशाखा टेकुमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यो भिडियो मकवानपुरको बागमती गाउँपालिका 3 स्थित सल्लेनीको विष्णु आधारभूत विद्यालयमा खिचिएको, त्यहाँ छायाङ्कन गरिएको बताइएको छ। उनीहरू काठमाडौँ उपत्यकाबाट ती 9 जना का विभिन्न स्थानबाट, काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट पक्राउ परेका प्रहरीले जानकारी दिएको छ। मुलुकी अपराध संहिताले राष्ट्रिय गान वा राष्ट्रिय झण्डा अपमान वा क्षति गरेमा 3 वर्ष कैद सजाय र 30,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ, कानुनी व्यवस्था। उनीहरू पक्राउ परेका छन् र प्रहरीले अब थप कारबाहीलाई अगाडि बढाएको छ। दर्शकवृन्द, अब कोरोनाबारे केही महत्त्वपूर्ण सूचना र जानकारीतर्फ लागौँ। कोरोनाले दिन प्रतिदिन नेपाललाई अत्याउँदै लगेको छ। स्थिति यस्तो आएको छ कि एकै दिन 1000 बढी सङ्क्रमित थपिने र दैनिक मृत्यु सङ्ख्या पनि उकालो लाग्ने क्रम चलिरहेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सङ्क्रमित दर र मृत्यु दर दुवै बढेको देखिएको छ। पछिल्ला दिन पहिले सङ्क्रमित निको हुने दर, यसलाई हेक्का राख्नुहोला, पहिले सङ्क्रमितको निको हुने दर पनि नेपालमा राम्रो थियो, तर पछिल्ला दिन सङ्क्रमित निको हुने दर खस्किएको छ। यी सूचकहरूले नेपालमा कोरोना सङ्कट थपिँदै गएको देखिन्छ। कोरोना भाइरसको सङ्क्रमण नेपालमा अहिले समुदाय स्तरमै फैलिसकेको छ। विज्ञहरूले नेपालको स्थिति अझैसम्म त नियन्त्रण बाहिर गइ नसकेको, तर सूचकहरू भने दिन प्रतिदिन खराब आउँदै गएका भनेर कोरोना नियन्त्रणका लागि अझ सशक्त पहलको आवश्यकता औँल्याएका छन्। कोभिड अस्पतालहरू भरिँदै गएका छन्। दिन प्रतिदिन देशभरका कोभिड अस्पतालहरूमा बिरामीको चाप बढ्दै गएको छ। अस्पतालमा बढ्दै गएको चाप हेर्दा आउने दिनमा उपचारका लागि पूर्वाधार र जनशक्ति अभाव हुने हो कि भन्ने थप चिन्ता पनि अहिले बढेको छ। आज बुधबार साँझसम्मको तथ्याङ्कलाई हेर्ने हो भने सङ्क्रमित सङ्ख्या 29,000 पुगेको छ नेपालमा। देशभर 17,700 जना कोरोनाबाट मुक्त भएका छन्। हालसम्म मृत्यु हुनेको सङ्ख्या 124 पुगेको छ। तर स्वास्थ्य मन्त्रालयले पछिल्लो मृत्यु भएकाहरूमध्येको 4 जनाको सङ्ख्या चाहिँ अपडेट गरेको छैन। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा 120 जनाको पुष्टि भएको छ मृत्युको। 4 जनाको अपडेट स्वास्थ्य मन्त्रालयले गराउन बाँकी छ। र पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। फेरि पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमणबाट हिजो मङ्गलबार एकै दिनमा 8 जनाको मृत्यु भएको छ। लगभग अब मृत्युको सङ्ख्या पनि दोहोरो अङ्कमा बढ्ने स्थिति देखिएको छ। कास्की, तनहुँ, चितवन, नवलपरासी, काभ्रे, मोरङ, बाँके, बर्दियामा हिजो एक एक जनाको मृत्यु भएको थियो। मृत्यु हुनेको उमेरलाई हेक्का राखौँ। हिजो मङ्गलबार मृत्यु हुनेहरूको उमेर छ 38 वर्षीय युवादेखि 109 वर्षीय वृद्धासम्मको मृत्यु भएको थियो। मङ्गलबार मृत्यु हुनेहरूको उमेर 65 वर्ष, 98 वर्ष, 50 वर्ष, 87, 38, 62, 77, 109 वर्षीय वृद्ध महिलाको मृत्यु भएको थियो मङ्गलबार। 109 वर्षीय महिलाको घर चितवनको खैरहनी नगरपालिका 3 की महिला हुनुहुन्छ उहाँ। मङ्गलबार एकै दिन 1016 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। नेपालका लागि एकै दिन सङ्क्रमित पुष्टि भएको हालसम्मकै सबैभन्दा उच्च रेकर्ड बन्यो मङ्गलबार। आज बुधबार झन्डै 700 सङ्क्रमित थपिएका छन्। नेपालमा 9 माघ 2076मा कोरोना सङ्क्रमण भेटिएको थियो। नेपालमा कोरोना पुष्टि भएको 7औं महिना लागेको छ। 7 महिना भयो नेपाल कोरोनाको चङ्गुलमा झन्झन फस्दै गएको छ। यो 7 महिनामा सङ्क्रमण र मृत्युको पारो घट्दो क्रममा छैन, पारो चढ्दो क्रममा छ। यही बीचमा एउटा महत्त्वपूर्ण निर्णय लिएको छ। काठमाडौँ उपत्यकामा आज बुधबार रातिदेखि, आज रातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। यो निषेधाज्ञा अहिले तत्कालका लागि एक साता लामो हुनेछ। अर्को सूचना नहुन्जेलका लागि आज बुधबार राति 12 बजेदेखि भदौ 10 गते मध्यरातिसम्म उपत्यकामा निषेधाज्ञाको निर्णय भएको हो। कोरोनाको सङ्क्रमण रोक्न सहयोगी हुने भन्दै काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाको संयुक्त सुरक्षा समितिको बैठकले उपत्यकामा निषेधाज्ञा लगाउने निर्णय लिएको हो। औषधि, खाद्यवस्तु तथा अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट अब निस्कन पाउने छैन। हिजो आज जुन चलिरहेको छ खुल्लापन, त्यसमा अब रोक लगाइएको छ। अत्यावश्यक उपभोग्य सामान बाहेक अन्य व्यापार व्यवसाय सञ्चालनमा पनि रोक लगाइएको छ। अति आवश्यक सामग्री बोक्ने ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षाका गाडी चल्न पाउनेछन्। काठमाडौँ उपत्यकामा आवागमन र चहल पहललाई ठप्प नपार्ने हो भने विकराल अवस्था आउन सक्ने तीनवटै जिल्लाको संयुक्त सुरक्षा समितिको बैठकले निष्कर्ष निकालेर निषेधाज्ञाको निर्णय लिएको हो। अत्यावश्यक परेका व्यक्तिलाई यस अगाडि सवारी साधनको पास जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयबाट दिने गरिएको थियो। अब त्यो पास उपलब्ध हुने छैन, तर आफ्नो जरुरी कामको विवरण बताएर, परिचय पत्र पनि आफूले बोकेर, मास्क लगाएर, सामाजिक दूरी पालनाको नियमलाई पनि ख्याल गरेर यात्रा गर्न पाइनेछ अति आवश्यक अवस्थामा। तर बाटोमा जाँच हुँदा जरुरी काम परेको तपाईले पुष्टि गर्नुपर्ने हुनेछ। यदि जरुरी काम नपरेको र असावधानी अपनाएको भेटिएमा तपाईलाई कारवाही हुनेछ। कोभिड-19 को रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएको तर नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालयमा आउन र जानका लागि बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्न दिने निर्णय गरिएको छ। आवश्यक वस्तु तथा सेवा अन्तर्गत औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने बिरामी र मृत्यु संस्कारका लागि प्रयोग गर्ने सवारी साधन वा मलामीका लागि पूर्व अनुमति लिनुपर्ने आवश्यकता छैन। त्यो अवस्थामा ती क्याटेगोरीले मा पर्नेहरूलाई चाहिँ छुट दिइनेछ। अत्यावश्यक उपभोग्य वस्तु तथा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, जम्मा गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरूलाई कानुन बमोजिम कारवाही गर्ने निर्णय पनि भएको छ। नियम उल्लङ्घन गर्नेलाई 500 रुपैयाँसम्म जरिवाना र 1 महिनासम्म कैद हुन सक्ने कानुनी व्यवस्था गरिएको छ। एकपटक फेरि एउटा महत्त्वपूर्ण अंशलाई चाहिँ दोहोर्याउन चाहन्छु। कोरोना जोखिम नियन्त्रण, रोकथाम, उपचार तथा व्यवस्थापन कार्यमा खटिनु पर्नेहरूका लागि परिचय पत्रको आधारमा छुट दिइनेछ। अति आवश्यक सेवा प्रदान गर्नुपर्ने कार्यालयमा आउजाउ गर्नुपर्ने कर्मचारीको हकमा सम्बन्धित कार्यालयले जारी गरेको फोटोसहितको परिचय पत्रको आधारमा बिहान 9 बजेदेखि 10:30 र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्ने बाहेकको समयमा सवारी साधन सञ्चालन गर्न दिइने छैन। फुटपाथ वा खुल्ला ठाउँमा र ठेलागाडा वा साइकलमा हुने विभिन्न व्यवसाय सञ्चालन तथा कबाडी सङ्कलनमा पनि रोक लगाइएको छ। यसरी घर बाहिर निस्कँदा यदि तपाईँ निस्कनुभयो जरुरी काममा भने अनिवार्य रूपमा मास्कको प्रयोग तथा भौतिक दूरी कायम गर्न चाहिँ नबिर्सनुहोला। हवाई उडानबाट विदेश जानुपर्ने अवस्थामा त्यस्तो हकमा चाहिँ पासपोर्ट, भिसा, कन्फर्म हवाई टिकट देखाएर एयरपोर्ट जानका लागि छुट दिइनेछ। काठमाडौँमा आज राति 12 बजेबाट निषेधाज्ञा जारी गरिएको छ। दर्शकवृन्द, अब एउटा ब्रेकका लागि हामी रोकिन्छौँ। ब्रेकपछि अछामको बाढी पहिरोको विस्तृत रिपोर्ट हुनेछ र त्यहाँ अहिलेको पछिल्लो अपडेट, त्यहाँको अवस्थाबारे बुझ्नका लागि हामीले प्रत्यक्ष त्यहाँबाट सम्पर्कमा पनि स्थानीयलाई जोड्नेछौँ र अन्य बाँकी रिपोर्टहरू पनि प्रस्तुत हुनेछ। एउटा ब्रेक।
ब्रेकपछि स्वागत छ। अब अछाममा बाढीले निम्त्याएको वितण्डाबारे रिपोर्टलाई जोडौँ। मङ्गलबार रातिदेखिको अविरल वर्षाका कारण आएको बाढीमा परेर अछाम जिल्लामा 12 जनाको मृत्यु भएको छ र शव फेला परेको छ। मृतकको खोजी कार्य जारी छ र शवहरू थपिने क्रम पनि चलेको छ। हुनसक्छ यो प्रसारण हुँदै गर्दा त्यहाँ थप सङ्ख्या शवको सङ्ख्या बढेको पनि हुनसक्छ। यो समाचार तयार पार्दै गर्दासम्म अझै 5 जना बेपत्ता अवस्थामा छन्। बेपत्ताको खोजी कार्य चलिरहेको छ। बस्ती र खेतीयोग्य जमिन बाढीले बगरमा परिणत गरिदिएको छ र त्यो बगरमा मानिसका शव भेटिएका छन्। केही बगेर त केही बगर र भग्नावशेषमा पुरिएर बेपत्ता छन्। अछामबाट हाम्रा टिभी जर्नलिस्ट तपेन्द्र कुँवरले पठाएको यो रिपोर्ट हेरौँ।
मङ्गलबार रातिदेखिको अविरल वर्षाका कारण आएको बाढीमा परेर अछाम जिल्लामा 6 जनाको मृत शरीर फेला परेको छ। 12 जना बेपत्ताको खोजी कार्य चलिरहेको छ। अछामको रामारोशन गाउँपालिका 5 को सैनी बजारमा कैलाश खोलाको बाढी पसेपछि दर्जनौं घर बगाएको हो। घर खेतमा उर्लेको खोला पसेपछि बगर बनेको छ भने ठूलो जनधनको क्षति भएको छ।
बाढीले वस्तुभाउहरू पनि यसरी बगाएर ल्याएको छ।
बाढीले सडक क्षत विक्षत पारेको कारण उद्धार र राहतका लागि निकै कठिनाई भएको छ। बगर बनेको बस्ती र खेतमा मानिसहरूका शव भेटिएका छन्। कतिपय शव बाढीले बगाएर बेपत्ता पारेको छ भने कतिपयको शव बाढी पछिको बगरमा पुरिएको अवस्थामा रहेको स्थानीयको शङ्का छ।
अहिले यो हेर्दा पुरै मुजाबगर बजार जस्तो देखिँदैन, एउटा पुरै बगर जस्तो बनाएको छ।
आज बिहानैदेखि बाढी प्रभावित क्षेत्रमा उद्धारका लागि प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, नेपाली सेना, गाउँपालिका प्रमुख सहितको टोली र सुरक्षाकर्मी सदरमुकामबाट पुगेको थियो। यही बस्तीमा 2013 सालमा पनि बाढी पसेर क्षति पुर्याएको थियो। त्यसयताकै यो ठूलो क्षति हो। अहिले प्रभावित क्षेत्रका स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। बुढीगङ्गा नदीमा आएको बाढीले साफेबगर नगरपालिका 4 को सयौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत गरेको छ। बाढीले सिँचाइ कुलो, मन्दिर र अन्य संरचना पनि बगाएको छ। नदी नियन्त्रण तथा रोकथामका लागि 2040 सालमा गरिएको सिसम घाडीको वृक्षारोपण र तटबन्ध पनि बाढीले तहस नहस पारेको छ। कासेबगर र सिसम घाडीबाट नदीले कटान गर्दा साफेबगर विमानस्थल, पुल बजार र एयरपोर्ट बजारमा बाढी पस्ने खतरा बढेको छ। त्यस्तै साफेबगर नगरपालिका 3 देउजालमा बाढीले कटान गरेपछि सडक बन्द हुँदा छोटो तथा लामो दूरीका सवारी आवत जावत ठप्प भएको छ। साफेबगर नगरपालिका 7 को चिउरिना, बागर, कटुरे सिमल स्थानका खेतीयोग्य जमिन, सिँचाइ कुलो बाढीले बगाएको छ। तटीय क्षेत्रका नागरिक त्रसित बनेका छन्। बाढी पहिरोले सुदूरपश्चिमका अन्य जिल्लामा पनि ठूलो जनधनको क्षति पुर्याएको छ।
दर्शकवृन्द, अस्ति भर्खर सिन्धुपाल्चोकको बाढीको पीडा बिर्सन नपाउँदै फेरि उस्तै प्रकारले अछाममा बाढीले त्यहाँ ठुलो क्षति पुर्याएको छ। सिन्धुपाल्चोकमा पहिरोका कारणले घरहरू पुरिएर 38 जनाको त्यहाँ मृत्यु भएको र कतिपयको अझै पनि शव फेला नपरेको अवस्था छ भने फेरि यता अछामको रामारोशन गाउँपालिकामा गएको बाढी पछिको क्षति र त्यहाँको पछिल्लो अवस्थाले सिन्धुपाल्चोकको पीडालाई पुनः त्यो घाउलाई कोट्याएको जस्तो महसुस भएको छ। अछामको रामारोशन गाउँपालिकामा गएको बाढी पछिको क्षति र त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिन स्थानीयसँग हामी प्रत्यक्ष कुराकानीमा जोडिँदैछौँ। स्थानीय चन्द्र ढुङ्गाना हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। चन्द्र सर, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
घटनास्थलमा पछिल्लो अवस्था के छ, उद्धारको काम कस्तो चलिरहेको छ, त्यहाँ विस्थापित बनेका घर बस्ती अब बाढीका कारणले लुटिएका नागरिकहरूको अवस्था के छ, त्यहाँको अलिकति बताइदिनुहोस् न।
अब यो हिजो रातिको अविरल वर्षाका कारण कैलाश खोलामा बाढीले जुन ताण्डव मचायो, यसको स्थिति अब अहिले पनि आउन धेरै बाँकी नै छ। अहिलेसम्मको नतिजा अनुसार 17 जना मानिसहरू अहिले पनि लापत्ता छन् भने 6 जनाको लास प्राप्त भएको छ र ती सबै लासहरू पनि अहिलेसम्म उठ्न सकेको अवस्था छैन। उठेर अब त्यसलाई जिल्ला अस्पताल ल्याउने पोस्टमार्टम गर्ने कार्य अहिलेसम्म भइसकेको अवस्था छैन। मङ्गलसेन अछामको सदरमुकाम मङ्गलसेनबाट दैवी प्रकोप उद्धार समितिको टोली, यहाँका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र यहाँ आर्मीका प्रमुखहरू र आर्मी र सुरक्षाकर्मीहरू त्यतातिर गएका छन् र उता रामारोशनमा त्यहाँ चाहिँ धेरै मान्छेहरू खोला नदीको छेउ घर बनाएर बसेका मान्छेहरू गाउँतिर सरेको अवस्था छन्। सबैको धेरैभन्दा धेरै वस्तुभाउ पनि खोलामा बगेर मरेका छन् र मान्छेहरू अहिले त्यो किसिमको वातावरणमा छन् र सँगै रामारोशन जाने बाटो बनाइएको थियो, त्यो बाटो पनि धेरै ठाउँमा पहिरो गएको र धेरै ठाउँमा नदीले नै बाटोको स्वरूप नबनाई कटान गरेर स्वरूप पनि त्यहाँ भेटाउन नसकिने अवस्था छ। त्यसैले जान सक्ने कुनै यातायातका साधनहरूको पहुँच पनि अहिले छुटेको छ र केही झुलहरू बगेका छन् र पक्की पुल पनि केही रूपमा क्षति भएका छन् र त्यो अवस्था छ।
जस्तो
र स्थिति
चन्द्रजी, यो बस्ती जोखिममा छ, बस्तीमा बाढी पस्न सक्छ भन्ने हामीलाई पूर्व जानकारी, पूर्व सङ्केत थियो कि थिएन? यस अगाडि पनि त्यहाँ बाढी पस्ने अवस्था थियो कि थिएन? कटान व्यवस्थापनको लागि तटबन्ध बनाउने कुरा अथवा बस्ती स्थानान्तरण गर्ने कुरा, हामी यसका प्रति कति त्यहाँ चाहिँ तयारी थियो, त्यसबारेमा अलिकति बताइदिनुहोस् न।
यो यहाँ जिल्लामा पूर्व यो प्रकोप नियन्त्रणका बारेमा चाहिँ छलफल भएकै हो। अहिले जोखिम छ सबैतिर जिल्लामा भन्ने विषयमा छलफल हुँदै थियो। यही बिचमा रामारोशनमा यति धेरै ठुलो रामारोशनको यो कैलाश खोलाले यति धेरै ठुलो चाहिँ जोखिम निम्त्याउला भन्ने आकलन थिएन। यद्यपि रामारोशनको माथि पहाडी भेगमा चाहिँ भूस्खलन चाहिँ भइरहेको थियो, त्यसलाई चाहिँ रोकथाम गर्नका लागि योभन्दा एक हप्ता अगाडि पनि त्यहाँ चाहिँ सरकारी टोली गएर त्यसको अनुगमन गरेर फर्किएको थियो। तर जुन हिजो साँझको अविरल वर्षाले जुन दुर्घटना निम्त्यायो, यो किसिमको अपेक्षा चाहिँ गरिएको थिएन। सँगै तटबन्धको कुरा गर्नुभएको छ। यहाँ धेरै यो जल उत्पन्न प्रकोप नदी नियन्त्रण कार्यालय दिपायल हुँदा दिपायलबाट देखिने यो कैलाश खोलाका विभिन्न क्षेत्रमा तटबन्ध गरिएको छ। तर अहिले यो भयो के भन्नुहुन्छ भने तटबन्ध पनि वैज्ञानिक तरिकाले प्रयोग नगरिएको र नदीलाई साँघुरो बनाइएको, नदीको पानी बग्ने क्षेत्रलाई साँघुरो बनाइएका कारणले पनि नदीको ओभरफ्लो फेर्न नसकेर जाली हालेका, ग्याबिन राखेका ठाउँ पनि बगेर गएका छन्, ठुल्ठुला झुलाहरू बगेका छन्। यो अकल्पनीय थियो।
अब यो अहिले भएको दुर्घटना अब फेरि आगामी वर्ष पनि अथवा आउने दिनहरूमा पनि नहोला भन्ने त केही ग्यारेन्टी भएन, किनकि घटना त भइसकेको छ। अब त्यहाँ तपाईँको विचारमा बस्ती नै स्थानान्तरण गर्नुपर्ने छ या तटबन्धले मात्रै पनि त्यहाँ यो समस्या समाधान हुने अवस्था छ?
हजुर,
अबको विकल्प चाहिँ के होला त?
अब यो नदी छेउ नदी मिचेर नदीको चाहिँ भागलाई साँघुरो बनाउने काम चाहिँ रोक्नु पर्दछ र वृक्षारोपणहरू बढाउने र जोखिममा भएका बस्तीहरू स्थानान्तरण गर्ने र जुन विकास निर्माणहरू भइरहेका छन् अव्यवस्थित तरिकाले, ती विकासहरूलाई पनि कम्तीमा उनको पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन गरेर गर्ने काम गरियो भने हामी योबाट र सरकारी योजना आएर तटबन्ध गर्ने कार्यलाई पनि सरकारी पक्षले कम्तीमा त्यसको अनुगमन गरेर सही तरिकाले काम भएको छ कि छैन भन्ने हेर्ने त भइगयो। जनताले पनि आफ्नो क्षेत्रमा आएको विकास बजेट तटबन्ध गर्ने कार्यलाई चाहिँ त्यसलाई प्रभावकारी रूपमा यो भोलि आफ्नो लागि हो भनेर सोचेर गरियो भने हामी जोगिन सक्छौँ।
अब अहिले त्यहाँ चाहिँ घाइतेहरूलाई उपचारको लागि उद्धार गर्ने कुरा अनि विस्थापित भएका घरबार विहीन भएकाहरूलाई चाहिँ अर्को आवासको तत्कालको अस्थायी व्यवस्था गर्ने कुरा, उनीहरूलाई खाद्यान्न लत्ता कपडाको व्यवस्था को प्रपञ्च चाहिँ अहिले त्यहाँको तयारी कस्तो छ?
हजुर हजुर,
तपाईँहरूलाई सन्तोषजनक हिसाबले त्यहाँ राज्यको उपस्थित भएको छ या केही गुनासो छ, के छ स्थिति?
होइन, राज्यको उपस्थिति जुन रूपमा सन्तोषजनक तरिकाले हुनुपर्ने हो त्यो भएको छैन, प्रयास भइरहेको छ र राज्य उपस्थित भएको छ भन्ने भान देखाइएको छ। अब स्थानीयहरूलाई स्थानीय जनताले नै सहयोग गरिरहेका अवस्था छ। राज्य अब MI-17 helicopter चाहिँ पटक पटक उडेर मङ्गलसोमबाट रामारोशन पुगेको छ। सिडिओ साहबहरू पनि उतै हुनुहुन्छ र उहाँहरूले पनि अपेक्षाकृत रूपमा चाहिँ नतिजा हासिल गर्न सक्ने गरिएको अवस्था देखिँदैन र उहाँहरूलाई सोद्धा प्रयास गरिएको छ। अब यस्तो विपदको बेलामा अनि परिस्थिति यस्तै हुन्छ, यसलाई सहजसँग लिनु भन्ने किसिमको कुरो आइराखेको छ र पब्लिकका जनताका हिसाबले चाहिँ जनता सन्तुष्ट छैनन्।
हुन्छ, चन्द्र ढुङ्गानाजी, यहाँलाई यो संवाद र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अछाममा गएको बाढीले त्यहाँ बाढी बस्तीमा पसेपछि त्यहाँको बस्ती बगरमा परिणत भएको छ। खेतीबाली, सिँचाइ कुलो, मठ मन्दिर लगायत थुप्रै संरचनाहरू त्यहाँ ध्वस्त पारेको छ र अछामको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो स्थानीय चन्द्र ढुङ्गाना अछामबाट। अछाम जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 5 सैनी बजारमा मङ्गलबार राति बाढीले 24 घर बगाउँदा त्यहाँ रहेका 12 जनाको मृत्यु भएको छ, 12 जनाको शव भेटिएको छ, अरू 5 जना बेपत्ता छन्। त्यहाँबाट स्थानीय चन्द्र ढङ्गालसँग हामीले भर्खरै फोनमा जानकारी लियौँ। अछाममा भेटिएका 12 शव र अन्य जिल्लामा थप 2 जनाको मृत्यु भएको सहित सुदूरपश्चिममा आज एकै दिनमा बाढी र पहिरोमा परेर, प्राकृतिक विपदमा परेर 24 जनाले ज्यान गुमाएका छन्। माफ गर्नुहोला, 14 जनाले ज्यान गुमाएको पुष्टि भइसकेको छ, केही चाहिँ बेपत्ता छन्। अब सिराहा लागौँ। डिएसपीकै विरुद्धमा उजुरी बारेको एक रिपोर्टलाई यहाँनिर जोड्दैछु। सिराहामा जो रक्षक उही भक्षक भएको भन्दै जिल्लाका एक व्यवसायीले अदालत, जिल्ला प्रशासन र सञ्चार माध्यममा गुहार मागिरहेका छन्। नागरिक सुरक्षामा खटिने प्रहरीबाटै आफू असुरक्षित भएको उनको उजुरीमा उल्लेख छ। प्रहरीकै डिएसपीले कञ्चटमा पिस्तोल राखेर ज्यान मार्ने धम्की दिएको भन्दै उनले अदालतमा मुद्दा दायर गरेका छन्। सिराहाबाट हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेरौँ।
सिराहा स्थित इलाका प्रहरी कार्यालय लाहानका प्रहरी नायब उपरीक्षक शरद थापाले ज्यान मार्ने धम्की दिएपछि जिल्लाका एक व्यवसायी लाहानबाटै पलायन हुनु परेको भन्दै उनले अदालत, जिल्ला प्रशासन र सञ्चार माध्यममा गुहार मागिरहेका छन्। पीडित व्यवसायीका अनुसार डिएसपी थापालाई निशुल्क विद्युतीय सामान नदिएको कारण धम्की खेप्नु परेको हो। इलाका प्रहरी कार्यालय लाहानका डिएसपी थापाले सिराहाको सखुवा नन्जरकट्टी गाउँपालिका 4 घर भएका जगन्नाथ झालाई इलेक्ट्रिक सामान निशुल्क नदिएको न्युमा कञ्चटमा पेस्तोल राखेर ज्यान मार्ने धम्की दिएको पीडितको आरोप छ। थापाकै डरको कारण आफू रातारात गाउँबाट भागेको पीडित झाले बताएका छन्।
कसैलाई नभन्नुहोस् भनेपछि म तिमीलाई छक्का चाहिँ हानिदिन्छु, मारिदिन्छु, अब मेरो ज्यानै खतरामा छ, हामी के गरौँ? अब मिडियाकै माध्यमबाट म सामाजिक सञ्जालबाट नै म सहयोग लिन चाहन्छु र म बाँच्न चाहन्छु।
डिएसपी थापाले आफूसँग पहिलेदेखि नै एसी, वासिङ मेसिन जस्ता सामान माग गर्दै आएको तर आफूले सित्तैमा दिन नसक्ने भनेपछि विभिन्न मुद्दा लगाएर फसाउने प्रयास गरेको झाको आरोप छ। थापाले यसबारेमा मिडियामा गए वा कसैलाई भने पुरै परिवारलाई सखाप पारिदिने धम्की दिएपछि आफू र आफ्नो परिवार त्रासमा बाँचिरहेको दावी गरेका छन्।
मलाई कुनै पनि हालतमा कुनै पनि इमर्जेन्सी या त लागु औषध, गाजा, हात हतियार खरखना मुद्दामा मलाई उसले फसाउने पूर्ण बदनियतले दूषित मनसाय राखी उसको चाहिँ च्यालेन्जिङ भएको छ। म अहिले अब कुनै ठाउँमा कुनै सेफ्टी ठाउँमा बस्न चाहन्छु, यो मेरो ज्यानको खतरा हो।
घटना साउन 5 गतेको हो। लाहान इलाका प्रहरी कार्यालयका इन्सपेक्टर सुभाष खतिवड़ाले आफूलाई फोन गरेर प्रहरी कार्यालयमा आएर डिएसपीसँग भेट्न भनेका थिए, तर आमा बिरामी भएकोले 2 दिन ढिलो गरेर साउन 7 गते इलाका प्रहरी कार्यालयमा आफू पुगेको आरोपी झाले बताएका छन्। सोही दिनदेखि डिएसपी थापाले आफ्नो निगरानी सुरु गरेको र प्रतिशोध साध्ने तयारीमा लागेको आरोपी झाको भनाइ छ। आफूले शान्ति सुरक्षाको माग गर्दै सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीपराज कडेल कहाँ पनि निवेदन दिएको उनले बताए। सोही क्रममा आफ्नो निजी निवासमा बोलाएर करिब 4 घण्टा थापाले झालाई बन्धक बनाएको आरोप लगाएका छन्।
सुभाष खतिवडा इन्सपेक्टर साहबले फोन गर्नुभएको थियो, तपाईँसँग मलाई केही काम छ, भेट्नुहोस्। मलाई यो 14 गतेको मितिमा म फेरि उहाँले डिएसपी साहबले मलाई फोन गर्नुभयो कि तिमी कहाँ छौ, तिमीसँग केही काम छ, केही सोधपुछको लागि। मैले फेरि गएँ, फेरि मैले जिल्ला प्रशासन कार्यालयमा आएँ। जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबबाट फोनमा सर यस्तो यस्तो छ, मलाई चाहिँ धम्काइरहेछ, हाइज्याक गरिरहेछ, मेरो लोकेसन ट्र्याक गरिरहेछ। सिडिओ साहबले भन्नुभयो तिमी आएर मसँग के के छ कुरा गर। सिडिओ साहब कहाँ आइसकेपछि यो सबै घटनाको सम्पूर्ण जानकारी दिँदाखेरि तिमी जाऊ डिएसपी साहबसँग भेट। मैले डिएसपी साहबसँग भेट्दाखेरिको बखतमा म गएपछि उहाँले भेट्नु भएन। फेरि अर्को दिन मलाई फेरि डिएसपी सरले बोलाउनु भयो। मलाई विभिन्न तरिकाको धाक धम्की लगाउने, विभिन्न तरिकामा भन्नाले मसँग गाजा छ, तिमीलाई पुलिसले टक्कर दिन खोजेको, तिमी के गर्न खोजेको, साले काले मधेसिया, तिमी के गर्न खोजेको, तिमीलाई म अघिदेखि बोलाइरहेको छु, अस्तिदेखि तिमीले सुन्न पाएन। त्यसपछि मैले सर के भयो, मैले त गएको छैन सिडिओमा, मलाई त कसैसँग चिनजान पनि छैन, घुलमिल पनि छैन, मैले त अस्ति यसै एकजना दाईको माध्यमबाट गरेँ हो। होइन होइन, तिमी धेरै पावर लगाउँछौ, मैले पनि थाहा पाइसकेको हो तिमीलाई। मसँग पहिले 10 पोका गाजा छ, 10 पोका गाजा भएको बखतमा म अहिले तिमीलाई फसाउन सक्छु र अहिले तेरो यो 6 का 6 उतार्न सक्छु, यो कुरा त्यो भइसक्यो। त्यसपछि मलाई एरेस्ट गर्यो, त्यसमा आफ्नो निवासमा लानुभयो। त्यो घटना बारेमा लाहान प्रहरीलाई कसैलाई थाहा छैन।
आफूले निशुल्क सामान नदिएको न्युमा डिएसपी थापाले कञ्चटमा पिस्तोल तेर्स्याउँदै मोबाइल समेत नियन्त्रणमा लिएर स्थानीय एक चौधरी महिलाको नाममा 20,000 रुपैयाँको चेक काट्न लगाउँदै जबरजस्ती कागज समेत गराउन लगाएको उनको आरोप छ। आफूलाई बाँच्न समेत गाह्रो भएपछि झाले डिएसपी थापा विरुद्ध साउन 27 गते अदालतमा मुद्दा दर्ता गराएका छन्। यो घटनाबारे प्रहरीको आधिकारिक प्रतिक्रिया के छ? प्रहरी कार्यालय सिराहाका प्रवक्ता विनोद घिमिरेको यो प्रतिक्रिया हेर्नुहोस्।
हामीले के निर्देशन दिनुभएको छ भने यसलाई निष्पक्षतापूर्वक छानबिन गर्ने र कोही दोषी देखिएमा दोषी कारवाही गर्ने भन्ने निर्देशन प्राप्त भएको छ। हामी यसलाई छानबिन गर्दैछौँ र कोही दोषी देखियो, कुनै प्रकारको संलग्नता देखियो भने हामी उहाँहरूलाई विभागीय कारवाही गर्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, सिराहाको रिपोर्ट थियो। त्यहाँका प्रहरी नायब उपरीक्षक डिएसपीलाई नै एकजना व्यवसायीले आफूलाई प्रहरीबाटै धम्की आएको, कञ्चटमा पिस्तोल ताकेर धम्की दिइएको बारेमा त्यहाँको अदालत, जिल्लाको प्रशासन र पत्रकारमा उनले उजुरी दिएर र गुनासो राखेर आफूलाई न्याय माग्दैछन्। अब आजको लागि पावर न्युजको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी आजका लागि बिदा चाहन्छु। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।